नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। तीनै तहको सरकारमा वित्तीय संघियताको कार्यान्वयनमा चुनौती रहेको अर्थ प्रशासकहरुको भनाई। संघ, प्रदेश र स्थानीय तहमा वित्तीय संघियता कार्यान्वयन गर्न आग्रह। चालु आर्थिक वर्षको पहिलो महिनामा ४ अर्ब २९ करोड रुपैयाँ बजेट खर्च, दुई मन्त्रालयले गरे ५८ लाख रुपैयाँ बजेट रकमान्तर। नागरिक लगानी कोषले आर्थिक वर्ष २०७४-७५ को नाफाबाट २२% बोनस दिने, १९ गतेबाट शेयरधनी दर्ता किताब बन्द। नेपाली बजारमा अमेरिकी डलरको भाउ फेरी बढ्यो। शुक्रबार १ डलरमा ४० पैसाले वृद्धि भई ११५ रुपैयाँ २० पैसा कायम। र एक सातामा शेयर परिसूचक नेप्से ११ अङ्कले घट्यो। कारोबार रकममा पनि उच्च गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। संघीय सरकारका अर्थमन्त्री, सचिव र सातै प्रदेशका अर्थमन्त्री तथा सचिवहरू सम्मिलित अन्तर सरकारी वित्त परिषदको चौथो बैठकमा तीन तहका सरकारले उठाउने कर तथा राजस्वको विषयमा छलफल भएको छ। बैठकमा संघीय, प्रादेशिक तथा स्थानीय सरकारमा कर तथा राजस्वको विषयमा उठेको समस्याको विषयमा छलफल भएको हो। अर्थ मन्त्रालयमा भएको बैठकमा वित्त, राजस्व, दोहोरो राजस्व लगायतका विषयमा छलफल भएको थियो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन २०७४ बमोजिम गठन भएको अन्तर सरकारी वित्त परिषदले संघ, प्रदेश र स्थानीय तह बीचको राजस्व बाँडफाँड लगायतका विषयमा निर्णय गर्न सक्नेछ। बैठकमा सातवटै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री सहित परिषदका अन्य सदस्य सहभागी भएका थिए। परिषदको संयोजक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैठकको अध्यक्षता गर्दै हालसम्म भएका उपलब्धि, समस्या तथा वित्तीय संघीयताको कार्यान्वयनमा देखिएका चुनौतीका विषयमा चर्चा गर्नुभएको थियो। बैठकमा संघ, प्रदेश र स्थानीय तहले बजेट तथा आयोजनाहरूको कार्यान्वयन, करको कार्यान्वयनको विषयमा देखिएका विवादको निरूपण, राजस्व तथा खर्चको लेखा विधि र त्यसको प्रतिवेदन प्रणाली व्यवस्थित गर्ने विषय, जनशक्ति व्यवस्थापन लगायतका विषयमा छलफल भएको थियो। सरकारले चालु आर्थिक वर्ष सुरु भएपछिको पहिलो महिनामा ४ अर्ब २९ करोड ६० लाख रुपैयाँ बजेट खर्च गरेको छ। राजस्व सङ्कलन भने ६८ अर्ब २९ करोड ६६ लाख रुपैयाँ गरेको छ। सरकारले खर्च गरेको बजेटमध्ये ५७,६५,१८७ रुपैयाँ भने रकमान्तर गरेर खर्च भएको छ। रकमान्तर गर्ने निकायहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। मन्त्री परिषदको कार्यालयबाट १० लाख रुपैयाँ रकमान्तर भएको छ भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले ४७,६५,१८७ रुपैयाँ रकमान्तर गरेको छ। सुरुदेखि नै रकमान्तर गर्ने प्रवृत्ति देखिएपछि यो वर्ष पनि बेरुजो बढ्ने सम्भावना देखिन्छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार भदौ ५ गतेसम्ममा ८ अर्ब २३ करोड ७१ लाख रुपैयाँ बजेट खर्च भएको छ भने ७७ अर्ब ९५ करोड १ लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। तथ्याङ्क हेर्दा पछिल्लो ५ दिनमा करिब ४ अर्ब रुपैयाँ बजेट खर्च भएको छ। नागरिक लगानी कोषले आर्थिक वर्ष २०७४-७५ को नाफाबाट २३.१६% लाभांश दिने भएको छ। लाभांश पारित गर्नका लागि कोषले भदौ ३० गते वार्षिक साधारण सभा समेत बोलाएको छ। कोषले आर्थिक वर्ष २०७४-७५ को मुनाफाबाट आफ्ना शेयरधनीलाई २२% बोनस शेयर र कर प्रयोजनका लागि १.१६% नगद लाभांश वितरण गर्ने भएको हो। साधारण सभाबाट उक्त प्रस्ताव पारित भएमा शेयरधनीले बोनस पाउनेछन्। त्यसका लागि भदौ १९ गतेबाट शेयरधनी दर्ता किताब बन्द गर्ने समेत कोषले जनाएको छ। यससँगै १८ गतेसम्म कायम शेयरधनीले मात्र साधारण सभामा भाग लिन र बोनस लिन पाउनेछन्। कोषले आर्थिक वर्ष २०७४-७५मा ३५ करोड ९३ लाख रुपैयाँ नाफा कमाएको थियो। संसदीय समितिले चाबहिल जोरपाटी साँखु सडक खण्डको स्थलगत अनुगमन गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले शुक्रबार चाबहिल जोरपाटी साँखु सडक खण्डको स्थलगत अनुगमन गरेको हो। सभापति कल्याणी खड्काको नेतृत्वमा सांसदहरू, सडक आयोजनाका कर्मचारी तथा पत्रकारहरू समेत सहभागी टोलीले सडक अनुगमन गरेको हो। सडक अनुगमनपछि सभापति कल्याणी खड्काले जिम्मेवारी भित्रको काम समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई निर्देशन दिनुभयो। सभापतिको कडा निर्देशनपछि अनुगमनका क्रममा ठेकेदार कम्पनी, स्थानीय जनप्रतिनिधि र सडक विस्तार आयोजनाका प्रतिनिधि बीच आरोप प्रत्यारोप नै चलेको थियो। अनुगमनपछि समितिले उक्त सडक खण्ड दुरावस्थामा रहेको ठहर गरेको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आइसिएफसी फाइनेन्सले आफ्नो शाखा सञ्जाल 18 पुगेको जनाएको छ। शुक्रबार ललितपुरको ग्वार्कोमा एकवटा शाखा स्थापना गरेपछि फाइनेन्सको कुल शाखा सङ्ख्या 18 पुगेको हो। फाइनेन्सले शुक्रबार नै काठमाडौँको जोरपाटीमा एक एक्सटेन्सन काउन्टर समेत स्थापना गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको लाइसेन्स प्राप्त आइसिएफसी फाइनेन्सले ललितपुरको ग्वार्कोमा एक शाखाको स्थापना गरेको छ। शुक्रबार एक कार्यक्रम गरी फाइनेन्सले औपचारिक रूपमा शाखा सञ्चालनमा ल्याएको हो। त्यस्तै शुक्रबार नै काठमाडौँको जोरपाटीमा एक एक्सटेन्सन काउन्टर पनि सञ्चालनमा ल्याएको छ। शाखा र काउन्टरको स्थापना भएपछि फाइनेन्सले अहिलेसम्म 18 शाखा र एक एक्सटेन्सन काउन्टरबाट वित्तीय सेवा दिँदै आएको छ।
सेन्ट्रल ब्याङ्कबाट लाइसेन्स लिएर चलाएको ग वर्गको वित्तीय संस्था हो हामी, होइन। हामीले फरेन करेन्सीसँग रिलेटेड बाहेक अरू सबै कारोबारहरू चाहिँ यहाँबाट हुन्छ र सबै अब डिजिटल ब्याङ्किङदेखि लिएर अहिले मोडर्न युगमा चाहिँ उपलब्ध रहेको वित्तीय संस्थाहरूले उपलब्ध गराइरहेको सेवाहरू हामी कहाँ प्रायः सबै छन्।
15 वर्षदेखि ग वर्गको फाइनेन्सको रूपमा वित्तीय सेवा दिँदै आएको आइसिएफसीले अन्य वित्तीय संस्थाले दिने सबै खालका सेवाहरू उपलब्ध गराउँदै आएको छ।
हामी ब्याङ्किङ सुविधा, सम्पूर्ण सुविधा हामीले सुविधा अरू ब्याङ्क जस्तै प्रदान गर्छौँ, जसमा चाहिँ हाम्रो बचत खातादेखि लिएर चल्ती मुद्दती लोनहरू हामी सबै प्रदान गर्छौँ। यसमा हाम्रो अझ विशेष के छ भन्दाखेरि हाम्रो चाहिँ ज्येष्ठ नागरिक खाता, केटाकेटी खाता, यो कर्मचारी खाताहरू चाहिँ हामीले हामीमा ल्याएर अगाडि बढ्दैछौँ।
फाइनेन्सले डिजिटल बैंकिङ सेवा समेत उपलब्ध गराएको छ। अहिले नेपालमा बैंक तथा वित्तीय संस्थाले अपनाउँदै आएका सबै खालका वित्तीय प्रणालीबाट वित्तीय सेवा दिएको फाइनेन्सको दावी छ। 88 करोड 21 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यो फाइनेन्सले आर्थिक वर्ष 2075-76मा 14 करोड रुपैयाँ नाफा कमाएको छ। फाइनेन्सले अहिलेसम्म 10 अर्ब 80 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी झन्डै 9 अर्ब कर्जा लगानी गरेको छ। फाइनेन्सबाट अहिलेसम्म करिब 1 लाख सेवाग्राहीले वित्तीय सेवा लिँदै आएका छन्। अमेरिकी डलरको भाउ फेरि बढेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले 1 डलरको भाउ 40 पैसाले वृद्धि गरी 115 रुपैयाँ 20 पैसा तोकेको छ। भारतमा जम्मू कश्मीरलाई केन्द्रीय सरकार अन्तर्गत ल्याए लगत्तै भारतीय रुपैयाँ कमजोर देखिएर डलर कमजोर बनेको छ। त्यसैको प्रभाव नेपालमा पनि देखिएको राष्ट्र बैंकको भनाइ छ। विश्व बजारमा पनि डलरको भाउ बढेको छ। अमेरिका र चीनबीच बढ्दै गएको व्यापार विवादका कारण विश्व बजारमा डलरको भाउ बिस्तारै उक्लिँदै गएको छ। करिब एक महिना अघि 111 रुपैयाँभन्दा तल पाउने डलरको भाउ अहिले बढेर 115 भन्दा माथि पुगेको छ। यसबाट नेपाली मुद्राको क्रय शक्ति घट्दै गएको स्पष्ट हुन्छ। यसले मुद्रास्फीति बढाउने छ भने व्यापार घाटामा समेत उच्च वृद्धि हुन सक्नेछ। टिभीएस मोटरले कलाकार स्वस्तिमा खड्का र प्रदीप खड्कालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। टिभीएस मोटर कम्पनीद्वारा टिभीएस एनटर्क 125 को ब्रान्ड एम्बेसडरमा उनीहरूलाई नियुक्त गरेको हो। टिभीएस कम्पनी दुई पाङ्ग्रे सवारी साधनको निर्माता कम्पनी हो। टिभीएस मोटर र नेपालका लागि टिभीएसको दुई पाङ्ग्रे सवारी साधनको अधिकृत वितरक जगदम्बा मोटर्सले खड्का द्वयलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। उक्त टिभीएस एनटर्क 125 विशेष प्राविधिक प्लेटफर्म नेपालकै पहिलो कनेक्टेड स्कुटर रहेको कम्पनीले जनाएको छ।
It is called Nepal first smart sporty scooter. It has style, it has power and it is smart too. नेपालमै नभएको स्मार्ट फिचर्सहरू सहित यो स्कुटर हामीले लिएर आएका छौँ। So it has Bluetooth in it. हजुरले ट्राफिकमा चलाउँदाखेरि फोन आउँदाखेरि फोनमा डिस्टर्बेन्स नहुने गरी तपाईँ ड्यासबोर्डमै फोन हेर्न सक्नुहुन्छ।
स्कुटरमा state of art CVTI REVV 3 valve engine रहेको छ। स्कुटरमा TVS smart connect Bluetooth enabled प्रविधि रहेको कम्पनीले जनाएको छ, जुन एनटर्क मोबाइल एपसँग जोडिएको छ। पार्टी प्यालेस व्यवसायीहरूको संस्था इभेन्ट्स भेन्यू एसोसिएसन अफ नेपालले आफ्नो वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सोही क्रममा सङ्घले शुक्रबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा उपत्यकाभित्रका पार्टी प्यालेस व्यवसायी तथा सर्वसाधारणले रक्तदान गरेका थिए। पार्टी प्यालेस व्यवसायी महासङ्घका प्रवक्ता कृष्ण पाण्डेले 51 पाउन्ड रगत सङ्कलन भएको जानकारी दिनुभयो। काठमाडौँको नोबेल हस्पिटलसँगको सहकार्यमा सङ्घले रक्तदान कार्यक्रम सम्पन्न गरेको जनाएको छ। सङ्घले यही भदौ 8 गते आफ्नो 9औं वार्षिकोत्सव मनाउँदैछ।
शुक्रबार पनि नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 71,300 रुपैयाँ र तेजाबी सुनको मूल्य 71,000 रुपैयाँ तोकेको छ। चाँदीको मूल्य पनि प्रति तोला 830 रुपैयाँ तोकेको छ। गत बुधबारदेखि सुनचाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनचाँदीको मूल्यमा उतार चढाव नहुँदा नेपालमा पनि मूल्य स्थिर रहेको महासंघको भनाइ छ। तर पछिल्लो समय नेपाली बजारमा सुनचाँदीको मूल्य अहिलेसम्मकै उच्च छ। त्यसैले बजारमा सुनचाँदीको कारोबार घटेको व्यवसायीहरू बताउँछन्। नेपालमा एक महिना यता डलरको भाउ समेत बढेकाले सुनचाँदीको मूल्य पनि उच्च रहेको महासंघको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता पनि पुँजीगत लाभकरको विवादको टुङ्गो नलाग्दा बजारमा लगानीकर्ताले खरिद बिक्री घटाएका छन्। त्यस्तै नेप्से 1200 नजिक छ, यसले गर्दा पनि बजारमा कारोबार घटेको छ। एक रिपोर्ट। यो साता शेयर बजारमा परिसूचक नेप्से 11 अङ्कले घटेको छ। साताको अन्तिम दिन नेप्से स्थिर रहेको थियो, तर पनि नेप्से दोहोरो अङ्कले घटेको छ। बजारमा लगानीकर्ताले शेयर खरिद घटाएका छन्। अघिल्लो साताभन्दा यो साता कारोबार रकम 13.53% घटेको छ। अघिल्लो साता 1 अर्ब 78 करोड 77 लाख रुपैयाँको कारोबार भएको थियो भने यो साता 1 अर्ब 54 करोड 59 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा पुँजीगत लाभ करमा भएको विवाद अझै नटुङ्गिँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। त्यस्तै नेप्से 1200 नजिक पुगेकोले शेयर बिक्री गर्दा नोक्सान हुने भएपछि लगानीकर्ताले शेयरको बिक्री पनि घटाएका छन्, जसले गर्दा नेप्सेमा खासै उतार चढाव देखिएको छैन। गत आर्थिक वर्षमा राम्रो आम्दानी गर्ने बैंकहरूको समेत शेयर कारोबार बढ्न सकेको छैन। त्यसैले कम्पनीहरूको वित्तीय विवरणभन्दा पनि बजारमा अन्य तत्त्वहरूले परिसूचक नेप्सेलाई बढी प्रभाव पारिरहेको देखिन्छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। तीनै तहको सरकारमा वित्तीय संघियताको कार्यान्वयनमा चुनौती रहेको अर्थ प्रशासकहरुको भनाई। संघ, प्रदेश र स्थानीय तहमा वित्तीय संघियता कार्यान्वयन गर्न आग्रह। चालु आर्थिक वर्षको पहिलो महिनामा 4 अर्ब 29 करोड रुपैयाँ बजेट खर्च, दुई मन्त्रालयले गरे 58 लाख रुपैयाँ बजेट रकमान्तर। नागरिक लगानी कोषले आर्थिक वर्ष 2074-75 को नाफाबाट 22% बोनस दिने। 19 गतेबाट शेयरधनी दर्ता किताब बन्द। नेपाली बजारमा अमेरिकी डलरको भाउ फेरि बढ्यो। शुक्रबार 1 डलरमा 40 पैसाले वृद्धि भई 115 रुपैयाँ 20 पैसा कायम। र एक सातामा शेयर परिसूचक नेप्से 11 अङ्कले घट्यो। कारोबार रकममा पनि उच्च गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।